यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने यहाँ अन्धारको विकल्प हामीसँग छैन। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। तपाईँ यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ कसरी भाग्नुपर्छ त्यसको। हाम्रो लडाईँ यी भ्रष्टाचारीहरूका विरुद्धमा यसको आवाज बनिरहन्छ तपाईँको साथमा। यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन दुई गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ तपाईँहरूलाई भन्नु, सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन।
दाजुभाइ तथा दिदीबहिनीहरू, हामी निरन्तर सङ्घर्षमा छौँ। आज चौथो दिन केपी शर्मा ओलीका कार्यकर्ताहरूले नेपालको प्रहरीको वर्दी लगाएर जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई प्रहार गरेका छन्, म आग्रह गर्न चाहन्छु, तपाईहरूलाई नेपाल प्रहरीको वर्दी लाउने अधिकार छैन। त्यो फुकालेर केपी ओलीको वर्दी तपाईँहरूले लाउनुहोस् भोलिबाट। र कसैले पनि कुनै प्रहरीले अब केपी ओलीको वर्दी लगाएर आउनुहोस् र तपाईँहरूले भोलिदेखि यसरी नै आन्दोलनकारीलाई दमन गर्नुभयो भने देश गृहयुद्धमा जान सक्छ। त्यो गृहयुद्धले कति मान्छे परारिन्छन् भन्ने कुरा एक्का रहोस्। बन्दुक तपाईँहरूसँग मात्र छैनन्, त्यो बन्दुक हाम्रो करले किनेको हो र जनताले खोसेर यतै प्रहार गर्यो भने भोलि केपी ओली जस्ता तस्करहरूमाथि प्रहार गर्यो भने यसको जिम्मा कसले लिन्छ? म सबै दाजुभाइहरूलाई, हामी यहाँ यत्तिकै आएको छैन, यहाँ रमाइलो गर्न, यहाँ भाषण गर्न, ख्यालटोटा गर्न आएको होइन। यो राष्ट्रमा तस्करहरूलाई समाप्त पार्ने गरिकन युवाहरू आएका छन् र तपाईँहरूले यसरी नै दमन गर्नुभयो भने कोही पनि बाँकी रहनेवाला छैन। यहाँ साथीहरूले नवीन समझदारी अर्को अर्को भनिरहनु भएको छ। तस्करहरूसँग हामी नवीन समझदारी हुँदैन। केपी ओली जस्ता तस्करहरूसँग हामी नवीन समझदारी गर्दैनौँ। यो सडकले नयाँ राजनीतिक व्यवस्था जन्माउँछ र अब हामीले नेतृत्व गर्छौँ र हामी भन्न चाहन्छौँ, अब कसैले पनि यहाँ बहानाबाजी शान्तिपूर्ण भन्ने नाममा तपाईँहरूले यसरी दमन गरिराख्नुभयो भने भोलिबाट आज काठमाडौँ होइन, 77वटा जिल्लाको ठाउँ ठाउँमा जनताहरूले तपाईँहरूको चौकी कब्जा गर्ने दिन आउँछ। यो देशको प्रहरीको कति छ क्षमता? 60,000 सबै नियन्त्रणमा लिने दिन आउँछ। त्यही भएर म यहाँबाट विनम्रताका साथ भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, विदेशमा रहेका युवाहरूलाई भन्न चाहन्छु, निर्भीकतापूर्वक हामी यो लडाइँमा होमिसकेका छौँ। अन्तिम थोपा रगत भएसम्म यो लुटतन्त्रलाई ढालेर हामी छोड्नेछौँ। हामी यसै पछाडि हट्ने छैनौँ र आक्रामक तपाईँहरूले अगाडि बढ्नु म साथीहरूलाई अपिल गर्छु। धन्यवाद।
भोलि बिहान सुकाउनुहोस्, तपाईँले आफ्नो वर्दी चिन्नु न, त्यति तपाईँको वर्दीमासम्म भ्रष्टाचार भएको छ यो देशमा। हाम्रो लडाईँ प्रहरी साथीहरूसँग होइन, प्रहरी साथीहरूले त हामीलाई सम्मान गर्नुपर्छ, किनभने श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देशको प्रहरी हो तपाईँ। याद गर्नुहोस्, गणतन्त्रको प्रवाह होइन तपाईँहरू। तपाईँ मार्क्सको प्रहरी हो, तपाईँ लेनिनको प्रहरी हो, माओ सेतुङको प्रहरी हो, तपाईँ नेपालको प्रहरी हो। नेपाल भन्ने देश श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह राजा र जनता मिलेर बनाएको देश हो, यो गणतन्त्रवादीले बनाएको देश होइन। यसका साथ तपाईँहरूले भन्नुभयो। त्यो भएको हुनाले हाम्रो लडाईँ मेरा साथी हो, तपाईँ प्रहरीहरूको हितको लडाईँ पनि हो। आज तलब कति छ, उद्योग बन्द भयो, कल कारखाना बन्द भयो, हुँदा हुँदा आज निशुल्क स्वास्थ्य पाइँदैन, निशुल्क शिक्षा छैन, बाटो गतिलो छैन। आज हरेक नागरिक र हरेक युवाहरू विदेश जानुपर्ने बाध्यता छ। हाम्रो लडाईँ कुनै सरकारका विरुद्ध मात्र होइन, हाम्रो लडाईँ यी भ्रष्टाचारीहरूका विरुद्धमा यसको आवाज बनिरहन्छ तपाईँको साथमा। तपाईँले पक्राउ गरेर हाम्रो नेतालाई लिनुभएको छ, पक्राउ गरेर आन्दोलन बन्द हुन्छ जस्तो लाग्छ? दिन सबै साथीहरूले याद गर्ने, यो राज्यले जति दमन गर्यो, हामीसँग विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। आज तपाईँका छोराछोरीलाई सम्झिनुहोस्, एकछिन आफ्नो छोराछोरी कहाँ छन् सम्झिनुहोस्। आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख। भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्याए भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेनन्। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन 2 गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ तपाईँहरूलाई अगाडि बढ्छ। प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि काहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देशको। यस्तो हालतका बावजुद पनि कि त हामी सबैले देश छोडेर विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिन पर्यो। यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लाग्यो जिउँदै मान्छे मारे हुनाले छुटेका भोलिपल्ट दिनदेखि मस्तिष्कघात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। तपाईँ प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा 4वटा बुँदामा, 5वटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ, हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नुहोस्, आउनुहोस्। अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ, कसरी भाग्ने त शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले नवीन सम्झौतामा आउनुहोस् साथीहरू। एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ। हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नु होला तपाईँहरूले। त्यो भए हुनाले साथीहरू, एकजना साथीहरू भन्न तपाईँहरू तयार हो? खै हात उठाएर तयार हो? हामी निरन्तर गर्ने हो, बोक बोकै बसेर पनि गर्ने हो। तयार हो? ल साथीहरू सबै तयार बनौँ, हामी अगाडि थचक्कै बसेका छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ जुनसुकै ठाउँमा अगाडि बढ्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।
घर नजिक आएर हामीले एउटा सन्देश उहाँलाई दिन खोजेका छौँ। त्यो सन्देश के भने नेपालमा प्रजातन्त्र र स्थायित्वको लागि संविधानभित्रको राज संस्था नेपालको आजको आवश्यकता हो। यो सन्देश हामीले उहाँलाई दिन खोजेका छौँ। हाम्रो राष्ट्र सभ्यताको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले विश्वको विकसित राष्ट्र हो सभ्यता र संस्कृतिमा। तपाईँ यही काठमाडौँमा हेर्नुभयो भने विश्व मानव सम्पदाका थुप्रै थुप्रै ठाउँहरू काठमाडौँमा छन्, घोषणा गरिएका छन्। यति धेरै, यति सानो ठाउँमा यति धेरै सभ्यता र सम्पदाको घोषणा अहिलेसम्म कोही भएको छैन। त्यसैले यो एउटा सभ्यता र सम्पदाको ठाउँ हो, शान्तिपूर्ण ठाउँ हो र त्यही कारणले हामीले हाम्रा मागहरू राख्नको लागि शान्तिपूर्ण तरिकाले दबाबको लागि यहाँ आएका छौँ हामीहरूले। यसलाई तपाईँले कमजोरी नठान्नुहोस्। प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, हामी यहाँ आएको तपाईँको ढोकामा, यहाँ बालुवाटारमा यो नेपालको प्रधानमन्त्री बस्ने ठाउँमा आएको के भने त्यसले नेपाली जनताको आवाजलाई सुन्छ सुन्छ भन्ने एउटा विश्वास लिएर हामी आएका छौँ। त्यसैले हामी शान्तिपूर्ण तरिकाले आएका छौँ र हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि यो संविधानमा तुरन्त परिवर्तन गरेर संविधानभित्रको राज संस्था नेपालमा राख्नको लागि पहल कदमी गरेर नेतृत्व लिनुहोस्। तपाईँ तयार हुनुहुन्छ, गर्नुहोस्, किनभने जनताको माग हो यो, जनताले खोजेको कुरा हो यो। तपाईँहरूले यो देशलाई एक किसिमले लम्पसारवादी नेताहरूको देशको रूपमा खडा गरिसक्नु भएको छ। तपाईँहरूले यो देशलाई संसारको सबभन्दा भ्रष्ट राष्ट्रको रूपमा लगिराख्नु भएको छ। तपाईँहरूले यो देशलाई आजका अनेकौं कुराहरू सुन्नुहोस्, तपाईँहरू कति ठाउँमा भ्रष्टाचार भएको छ, कति ठाउँमा गोलमाल भएको छ, मानिस निराश भएर बाहिर जाँदैछन्। 12 10+2 पढेपछि अधिकांश युवाहरू कहाँ जाँदैछन् त?
गल्फ कन्ट्री जाँदैछन्, किनभने बाध्यताले गर्दाखेरि हो, त्यो खुसीले होइन। नेपालको अवस्था दयनीय हुँदै गएको छ। यो आजको विश्वमा नेपाललाई जोगाएर राख्ने हो भने संविधानभित्रको राज संस्था नेपालको स्थायित्व र नेपालको प्रजातन्त्रको लागि आवश्यक छ। त्यसकारण हामी प्रधानमन्त्रीजीलाई तपाईँको बालुवाटारमा आएर भनेका छौँ, शान्तिपूर्ण तरिकाले भनेका छौँ, संविधान संशोधन गरेर यी कुराहरू राख्नुहोस्। नराख्ने हो भने के गर्ने ल भन्नुहोस्। नराख्ने हो भने त्यसको विकल्पमा जनता जान नपरोस्, शान्तिपूर्ण आन्दोलनको विकल्पमा जनता जान नपरोस्। हामी जान चाहँदैनौँ। जाने कि नजाने के गर्ने भन्ने कुरा प्रधानमन्त्रीजी, ओलीजी तपाईँको हातमा छ, तपाईँको हातमा छ, विचार गर्नुहोस्। आज यो यहाँको तपाईँको घरको जाने ढोकामा हामी यही भन्दै आएका छौँ कि यो देशमा अब संविधानभित्रको राज संस्थाको आवश्यकता भइसकेको छ। यसलाई चाँडो संविधानमा लिएर आउनुहोस्, जनताको आकांक्षालाई हेर्नुहोस्। तर अहम राखेर भोलि केही लागेन भने गोली हानेर चैतको 15 गते जसरी तपाईँहरूले दुईजना मान्छेहरूको, दुईजना युवाहरूको हत्या गर्नुभयो, त्यस्तै खालले जनतालाई तर्साएर धम्काएर हामी शासन गर्छौँ भन्ने तपाईँहरूको दृष्टिकोण छ भने त्यो अब पुरा हुनेवाला छैन, हामी पुरा हुनेवाला दिँदैनौँ। त्यसैले समय छँदै प्रधानमन्त्रीज्यू, आज म यो ठाउँबाट तपाईँलाई यो ठाउँबाट म अनुरोध गर्न चाहन्छु, जनताको आवाज भन्न चाहन्छु कि संविधान संशोधन त तपाईँले गर्छु भन्नुभएको थियो, एक वर्षमा गर्नुभएको छैन। अब समय आएको छ, संविधानभित्रको राज संस्था, सर्वधर्म समभाव, हिन्दू राष्ट्र र जसले जोसुकै त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, जो सत्तामा बसेका छन् ती सबैको न्यायिक आयोग राखेर सम्पत्ति जाँच गरेर जसले बदमासी गरेका छन् तिनीहरूलाई झ्यालखान पठाउनुपर्छ। अब त्यो गर्न हामी तयार हुनुपर्छ। एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ राजनीतिक क्रान्तिको आज आवश्यकता छ र यो आवश्यकतामा, यो अवस्थामा काठमाडौँवासी सभ्यता र संस्कृतिको धनी यो ठाउँ नेपालको गर्व हो। काठमाडौँ भनेको यहाँको कला, यहाँको संस्कृति, यहाँको सभ्यता, यो सारा नेपाली मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म कोटी कोटी नेपालीको गर्व हो, यो संस्कृति हो। यस्तो ठाउँमा हामी भनिरहेका छौँ। अब यहाँका जनताले पनि, यहाँका साथीभाइहरूले पनि साथ दिनु पर्यो र नेपाललाई अगाडि लैजाने काममा हामी सबै मिलेर जाउँ, हामीलाई साथ दिनुहोस्। हामी कसैको विरोधी छैनौँ, कसैप्रति हाम्रो घृणा छैन, कसैप्रति दुश्मनी छैन, तर नेपालको हित नगर्ने, नेपालीहरूको नाममा भ्रष्टाचार गर्ने, नेपालीहरूको नाममा लुटतन्त्र गर्ने, नेपालमा बसेर नेपालीलाई बेचेर पैसा कमाउने यस्तालाई हामी कुनै हालतमा मान्न तयार छैनौँ। यो आजको आवाज यही हो। यही कुरोलाई म साथीहरू तपाईँको अघि राखेको छु। हाम्रो आन्दोलन जारी रहन्छ, कहिले माथि जाला कहिले तल जाला, तर हामी आफ्नो लक्ष्यप्रति प्रतिबद्ध छौँ। त्यो लक्ष्यलाई हामी छोड्नेवाला छैनौँ र नेपालमा नेपालीको नाममा भ्रष्टाचार गर्ने, बेइमानी गर्नेहरूलाई हामीहरू क्षमा गर्नेवाला पनि छैन। धन्यवाद।
धन्यवाद राप्रपाका।
जनताको सुरक्षा गर्ने, जनताको सुरक्षा गर्नु पर्यो।
नेताको सुरक्षित गर्नु पर्यो कि जनताको सुरक्षित गर्नु पर्यो? यो बाटो खोलिदिनु पर्यो हामीलाई। हामी भनेको 25 घन्टा लगाएर आएका हौ।
राष्ट्र सेवक साथीहरूले
कहाँ जाने सोच छ तपाईँहरूको अगाडि? कहाँ जाने सोच छ?
हामी होइन, हामी नेपाललाई चाहिँ स्वतन्त्र बनाउनलाई हामी चाहिँ कहीँ जाने होइन।
हाम्रो पुरै घुमेको छ, पुरै एरिया नेपालभरि, पुरै काठमाडौँ एरिया घुम्ने हो। काठमाडौँ एरिया जस्तो
हामी उहाँहरूलाई
कुन ठाउँदेखि आउनुभयो तपाईँ?
हामी कैलालीबाट आएको।
चेतावनी दिन आएको।
शुभ नाम के तपाईँको?
मेरो नाम दलसिंह शाही हो।
हजुरको नाम चाहिँ?
म दाङदेखि आएको महेश कुमार नेउपाने है।
भनेपछि जिल्ला जिल्लाबाट आउनुभएको छ।
हामी कोही सरकारको पैसा खाएर होइन,
हामी।
बुवाको नाम भनिदिनुहोस् त।
हामी व्यक्तिको पैसा खर्च गरेर आएको, आफ्नो खुन पैसा बगाएर आयौँ। राजाले देश बचाओ, यो गणतन्त्र होइन लुटतन्त्रलाई हटाउन लागि आएको। लुटतन्त्रलाई मानवता बेच्ने, आफू रेमिटेसन खाने, हामीले ट्याक्स तिर्ने, कि आजबाट ट्याक्स हटाउनु पर्यो नालायक सरकारले। हामीले ट्याक्स तिर्ने।
ट्याक्स त राजाको पालामा नि उठ्थ्यो त।
राजाको पालामा दिएर यस्तो त थिएन त, अलग थिएन, मानवता बेचेको थिएन, मानवता थिएन, महँगा थिएन, महँगाइ थिएन।
महँगाइ थिएन नि त, महँगाइ थिएन नि त्यतिखेर, महँगाइ थिएन। अहिले महँगाइ भ्रष्टाचार कहाँ पुगिरहेछ? अहिले महँगाइ भ्रष्टाचार कहाँ पुगिरहेछ?
हजुर।
हामी जम्मा यहाँ मर्निङ वाक गर्न आएको होइन, आन्दोलन गर्न आएको हो। हाम्रो यो पुलिसले हाम्रो बाटो नछेकोस् होइन, हामी राजा ल्याउन आएको हो। यहाँनिर मर्निङ वाक गर्न आएको होइन। हामीले जता जता यिनीहरूले त्यो डोर्या त्यता त्यता हिँड्ने होइन। हामी दिनको 2000-2500 खर्च छ, काठमाडौँमा बसेको छ, इलामदेखि आएको यहाँ हामी होइन, हामी आफै बिहोरेछौँ।
कसले बेहोरेको छ खर्च?
त्यसकारण
हामी आफै 250 300 हालेर नेपाली झन्डा हामीले आफै किनेको, कुनै हामी पार्टीसँग झन्डा
हो
धन्यवाद,
मागेको छैनौँ।
आफ्नै खर्चमा धानिनु भएको छ।
धन्यवाद पत्रकारज्यूहरूलाई। हाम्रो आन्दोलन शान्ति हुन्छ, कुनै हिंसा भट्काउने आन्दोलन होइन। हाम्रो कुनै व्यक्तिगत र कुनै राजनीतिक दलहरूलाई पनि हामी हिलो च्याप्न चाहन्नौँ।
अहिले के भइरहेछ भने पुलिसले यही उनीहरूकै रुटमा हिँड्दा हिँड्दा नै बाटो रोकिरहेछ क्या पुलिसले। उनीहरूकै रुटमा हिँड्दा दुई ठाउँ भिड्यो नि त अहिले हाम्रा कार्यकर्ताहरूलाई पिटिरहेछ बाटोमा।
हामी कसैलाई यो अवस्था र व्यवस्थाको निम्ति, यो अवस्था र व्यवस्थाको निम्ति, यो अवस्था र व्यवस्थाको निम्ति हामीले।
अहिले उनीहरूकै रुटमा हिँड्दाखेरि पुलिसले हातपात गरिरहेछ होइन। यो राम्रो भइरहेको छैन। हाम्रा राजावादीहरू द्वै चमारा बसेका छैनन्। फेरि हामीले पनि सशक्त आन्दोलन गर्नु पर्यो भने फेरि हामी के गर्न सक्छौँ भन्ने कुरा देखाउँछौँ हामी।
हजुर, दर्शकवृन्द, यति बेला
हामी केही गर्दैनौँ, मात्र हामी के हो भन्दा चाहिँ हामी चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ यो भ्रष्ट दलाल सरकारलाई चाहिँ हामी चाहिँ परास्त गर्न चाहन्छौँ र राष्ट्र सेवक साथीहरूले पनि यसमा साथ दिनुपर्छ। हजुरहरूले देशको नुन खानुभएको छ, यी दलालहरूको नुन होइन।
अगाडि हुनुहुन्छ, के चाहनुहुन्छ तपाईँहरू?
हामीहरू शान्तिपूर्ण तरिकाले चाहिँ यो सरकारले चाहिँ तपाईँको चाहिँ बाटो छोडोस्, यो दलाल सरकारले बाटो छोडोस्।
बाटो कहाँसम्म जाने हो?
बाटो त हाम्रो अब अनिश्चित, यिनीहरूले नछाड्दासम्म हाम्रो अनिश्चित छ र राज संस्था स्थापना नगर्दासम्म हामीहरू निरन्तर रूपमा चाहिँ हामी चाहिँ सङ्घर्ष गर्छौँ।
बालुवाटार त आइपुग्नु भयो।
बालुवाटार होइन, यो त हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामी घर घरमा पनि भोलि सही अवस्था यिनीहरूले सिर्जना गरे भने दलाल भ्रष्टहरूलाई हामी चाहिँ खेद्नको लागि चाहिँ त्यो पनि हामी गर्न सक्छौँ, तर हाम्रो चाहना त्यो
हेर्नुहोस्, देशभक्त नेपाली।
ल म सोध्छु है। बोल्दाखेरि चाहिँ यता क्यामेरामा हेरेर बोलिदिनु होला है। जाउँ ल। बा स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
म ध्रुवराज पाण्डे, म अहिले 84 कटिसकेँ।
कति वर्ष हुनुभयो बुवा? 84 कटिसक्नु भएको छ।
84
यो बुढेसकालमा राजा फर्काउने भनेर आन्दोलनमा आउनु भएको छ तपाईँ होइन? यदि प्रहरीले लाठीचार्ज गर्यो भने तपाईँलाई पनि चोट लाग्न सक्ला, तपाईँलाई ज्यानको माया छैन बा?
छैन, देश बचाउनलाई मलाई ज्यानको माया छैन।
किन?
देश सिद्ध्याए यिनले, खत्तम गरे। यो दल होइन, दलपति हुन्, यी नेता होइनन्, यी चाहिने एउटा भ्रष्ट हुन्। यिनले देश सिद्ध्याए। मैले चाहिँ यो गणतन्त्र मलाई समर्थन पनि गरेको छैन। हुन त म बिपी मेरो मितबा हो, मैले बिपीको सिद्धान्त अनुरूप नेपाली काङ्ग्रेसको म 15 सालको जिल्ला सदस्य हो, तर म अहिले त्यतातिर सक्रिय छैन नेपाली काङ्ग्रेसमा।
किन हुनुहुन्न बा?
त्यो
काङ्ग्रेस तपाईँले किन छोड्नुभयो?
होइन, छोडे भने छोडे जस्तै हो, राम्रो काम नगरेर छोडेको। उनीहरू पनि अरूको लै लैमा लागे। शेरबहादुर त्यहाँसम्म होइन, जिन्तिने मान्छे थियो, उनका वरिपरि बस्ने सब खत्तम। नुवाकोटमा एउटा रामशरण महत पनि असल थियो, प्रकाश शरण पनि असल छ, तर उसलाई चुनावै जित्न दिँदैनन्। प्रकाश शरण महत मेरो घर नुवाकोट हो, पहिला गोर्खा हो। त्यस कारणले म पृथ्वीनारायण शाहलाई मद्दत गर्दै आउने कालु पाण्डेको सन्तान। नेपाल र नेपालीको अस्तित्व जोगाउनलाई यो बुढेसकालमा पनि म हिँडिरहेको छु, मलाई गाह्रो पनि छ स्वास्थ्य।
र त्यसो भए मलाई यो बताइदिनुहोस् कि हाम्रो देशमा नेपालमा राज संस्था किन चाहिन्छ, राजा किन चाहिन्छ?
हिजो पनि राजै थियो, यो नेपाल र नेपाली भन्ने बचाएको बनाएको, नत्र कहाँ पुग्थ्यो, भारतमा पुग्थ्यो कि चिनमा पुग्थ्यो, पृथ्वीनारायण शाहले हो। त्यसपछि त्रिभुवनले राणा लखेटे, त्रिभुवनको पनि मैले भेट दर्शन पाएको छु। म सानै थिएँ, 12-13 वर्षको छु, मेरो पिताजीले दर्शन पाएको, मैले लिएर गएको। मैले महेन्द्रको पालामा महेन्द्र भूषण विद्या पदक पाएको छु, वीरेन्द्रको पालामा समाजसेवा, ज्ञानेन्द्रको पालामा गोर्खा दर्शन हो। म जहिले पनि राजाकै मान्छे हुँ, तर काङ्ग्रेस चाहिँ मैले समर्थन गर्थेँ, काङ्ग्रेसलाई चाहिँ भोट हालेको हुँ।
अहिले गणतन्त्र, तपाईँले गणतन्त्र नमन पराउनुको कारण के होला?
यो गणतन्त्रले देश सिद्ध्यायो, यसैको नाउँ लिएर गणतन्त्र राम्रोसँग चलाए त गणतन्त्र राम्रै थियो, तर यो गणतन्त्रको नाउँ लिएर देश डुबाए। आफ्नै मान्छे, आफ्नै छोरा, आफ्नै श्रीमती, आफ्नै भाइ भतिजा, आफ्नै नातागोता, आफ्नैलाईदेखि अरू पोस्ने बाटो छैन। यहाँ जनताको माया कसैलाई छैन। विदेशमा बेचेका छन् लाउडा काण्ड, फलानु काण्ड, चिरानु काण्ड। राजाले केही गरेको छैन। यो महेन्द्रले यो त सारा नेपाल 14 भुवन राजाको चाहिने महेन्द्रको पालामा यो चाहिने मेचीदेखि कालीसम्म बनाउने महेन्द्र सरकार हो।
यो वीर अस्पताल ल्याउने यो हरेक ठुल्ठुलो जम्मै उसले गरेको, राणाहरूले बनाएको हो सिंहदरबार, महेन्द्रको पालामा बनाएको पनि हो। त्यस कारणले राजा लखेट्न त मैले पनि चाहेको थिएन। यो अहिलेको हाम्रो राजा, पूर्व राजा भन्छन्, म पूर्व पशु भन्दिनँ, राजा ज्ञानेन्द्र जोगी राजा हो, उनले छोड्दैन। उनले कुनै कारणले छोड्या होइन, जनताको रक्तपात नगरौँ, जनता मारेर
अब त प्रचण्डले भन्नुभयो अब त राजालाई जेल हाल्छौँ भन्नुभएको छ उहाँले।
हालेर देखाएको हेरौँ प्रचण्डले, ओलीले। लौ त हालुन् त, तपाईँहरू के हेर्नुहुन्छ राजालाई जेल हाल्नु?
हाल्यो भने के गर्नुहुन्छ बा, ल भन्नुहोस् त।
जनताले गएर घेरेर घिसार्छन् त्यसलाई चाहिँ हाल्नुपर्छ जेल। प्रचण्डलाई हाल्नुपर्छ, ओलीलाई हाल्नुपर्छ, त्यो राजालाई हाल्ने कारण किन छ? त्यस कारणले यो उनीहरूले आफ्नो जित्नलाई आफ्नो आफूले खाइरहेको कुरो 18 वर्षसम्म उनले के गरे, यो देश डुबाएर सिद्ध्याए। त्यस कारणले कुनै हालतमा राजा आउनुपर्छ। राजाले आउन मन गरे किन होइन, आउनुपर्छ, राजा ज्ञानेन्द्रै आउनुपर्छ। त्यसपछि हृदयेन्द्रलाई राजा बनाउनुपर्छ।
हो, पारसलाई किन नबनाउने?
पारसलाई किन बनाउने? पारसलाई नै बनाउनु। पहिला पनि छोरालाई छोडेर नातिलाई पहिला पहिलाका पुस्ताका राजाहरूले बनाएछन्। पारस त्यति बेला सुध्रिरह्यो भने त हुन पनि हुन सक्छन्, किन
यदि राजा आयो भने अहिलेका तपाईँहरूले भनेको भ्रष्ट नेताहरूले कारबाही होला त?
मजाले हुन्छ। यिनीहरूलाई देश निकाल्ने, काट्ने, मार्ने, निकाल्ने केही पनि होइन। यिनलाई कारागारको सजाय भोग्नुपर्छ। यिनले खाएको सम्पत्ति जम्मै फिर्ता गरेर राष्ट्रमा लगाउनुपर्छ, राष्ट्रलाई, जनतालाई पार्नुपर्छ।
हस् बा, धन्यवाद यहाँलाई।
ल मलाई चाहिने तपाईँले समय लिएर माग्दै, मैले अरू जस्तै घन्टौँ घन्टौँ बोल्दिनँ, थोरै बोल्छु, बुढो मान्छे। ल धन्यवाद सुनिदिनु भयो।
हस् बा, हस् बा, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
यहाँहरूलाई चाहिँ नि पनि स्वागत छ। ल मेरो परिचय, मेरो नाम हरिबहादुर राउत हो, घर उदयपुर त्रिजुगा नगरपालिका 9 नम्बर वडा हो, गाईघाटमा।
कहाँबाट आउनुभयो बा?
अब तपाईँहरूले यो मुभमेन्टलाई
तपाईँ आज राजा राजसंस्था पुनर्स्थापना हुनुपर्छ, राजा फेरि फर्किनुपर्छ भनेर तपाईँहरू आन्दोलनमा आउनु भएको छ।
एकदम राज संस्था अनिवार्य हो।
राजा किन चाहिन्छ? राजा किन?
राज संस्था एउटा देश विदेश सम्पूर्णको चाहिँ नि अस्तित्व कायम गर्नलाई, यो देशको अस्तित्व कायम गर्नलाई राजा हाम्रो गार्जियनसिपको लागि संस्थाका रूपमा अनिवार्य छ, अनिवार्य छ। त्यसैका लागि हामीले चाहिँ नि यो ताता घाममा चाहिँ नि यत्र पब्लिकहरू चाहिँ नि आइरहेछन्। अब यो पब्लिक धेरै तातिनुको पछाडि एउटा कारण छ। राजा पोखराबाट 15 गते आउँदा उनी एउटा पुण्य पर्साई भन्ने चाहिँ नि उहाँ विद्वानै हुनुहुन्छ होला, 300 जना पठाएर राजालाई थप्पड लाउँछु भनौँ है।
हो।
त्यो 300 जना पठाएर थप्पड लाउँछु भने उहाँ विद्वान होला, उहाँ महान होला। मैले यो कुरा सुनेर झट्ट उहाँको प्रोफाइल हेरेर खोलेर हेरेँ, त्यो प्रोफाइलमा के रहेछ भनेदेखि नि केपी ओलीले होली वाइन खाँदो रहेछ, बिहानै ग्लास बोकेर जाँदो रहेछ, पिसाब थाप्दो रहेछ र त्यही खाँदो रहेछ। त्यो होली वाइन खाएपछि त्यसलाई रन्का लाग्दो रहेछ, अनि दुईजनाले पनि नपत्याउने बोली बोल्दो रहेछ। ऊ विद्वान होला, पढे लेखेको होला, हेर्दा पनि लायक छ, राम्रो छ, तर उहाँ बाई प्रडक्ट होली वाइनको बाई प्रडक्ट खाएपछि बुद्धि हराइहाल्छ नि। 300 जना पठाएर गाला पड्काउँछु भन्छ।
अनि बा तपाईँलाई के लाग्छ, नेपालमा अहिले राजसंस्था पुनर्स्थापना गर्न सजिलो देख्नु भएको छ? किनकि सत्तामा त गणतन्त्रवादीहरू छन् त, उहाँहरूले मान्ने अवस्था देखिएको छैन अहिलेसम्म।
यो संसारमा एउटा कुरो के छ भने नागरिकभन्दा ठुलो संविधान अर्को केही पनि छैन, नागरिक हक अधिकारभन्दा ठुलो संविधान केही पनि छैन।
हो।
केपी ओलीले हिजो के भन्यो, देशको प्रधानमन्त्री एमालेका कार्यकर्ताले कब्जा गर्छु भन्नु, त्यो तपाईँहरूलाई पनि त ठेस पुगेको होला नि।
हो। हो।
त्यसको बाउको वीरता हो यो। तरबार देखाएर 20 जना मान्छे भाडामा खोजेर तरबार देखाएर हिँड्न पाउँछ। हाम्रो प्रधानमन्त्री को हो त? हाम्रो प्रधानमन्त्री देखाइदियोस् त्यसले।
हाम्रो प्रधानमन्त्री केपी ओली हुनुहुन्छ त।
केपी ओली के को प्रधानमन्त्री? त्यो तरबार लिएर मान्छे उतार्ने त्यो पनि प्रधानमन्त्री मान्ने? यही संविधानले त्यसैको बोलीले त्यसलाई कारागार पठाइदिनु पर्ने। राजेन्द्र लिङ्गदेनले हेलिकप्टरको सुविधा दिइरहेछन्, त्यो हेलिकप्टर त्यसले पाउँदैन। जब राजेन्द्र लिङ्गदेनले हेलिकप्टरभित्र पसाउँछ, जनताले चाहिँ कठालामा तानेर ल्याउँछन् त्यस डाकालाई। त्यो त एउटा झुन्डको नाइके हो, भ्रष्टाचारको चाहिँ नि ड्राइभर हो। त्यसले गरेका भ्रष्टाचार, त्यसले गरेका लुकाउन एउटा मञ्चमा एउटा कुरो गर्छ, अर्को मञ्चमा अर्को कुरा गर्छ। देशको प्रधानमन्त्री भएपछि संविधानसँग मिल्दोजुल्दो कुरा गर्नु पर्यो, त्यसका कुरा कानुन बनोस्। त्यो त एउटा चाहिँ नि लफडा हो, त्यो एउटा देशको चाहिँ अभिशाप हो।
जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ मिसाइहालो गुन्डा पठाए।
तर फेरि अहिलेको अवस्थामा उनीहरूलाई नै जनताले भोट दिएर जिताउने अवस्था देखिएको छ।
यो एउटा कुरो छ। त्यही त लोकतन्त्रको दाग भनेको यही हो। लोकतन्त्र भनेको सबै जनताले प्रधानमन्त्री चुन्न पाउनु पर्यो। त्यसलाई एउटा कुनामा पैसा बाँडेर जित्छ अनि संसद किनेर चाहिँ नि प्रधानमन्त्री हुन्छ। यस्तो लोकतन्त्रको अर्थ लाएर जनता मान्छन्? यो त लुटतन्त्र हो, लुटतन्त्र। जनतालाई चित्त बुझाउने एउटा पनि चाहिँ नि कुनै आधार छैन।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हाम्रो आन्दोलन एवं रूपले यी बौलाउनेहरूले यिनलाई दशा लागिरहेछ, यी पुतली बनेर बत्तीमा आइरहेछन्, यी आफै डढ्दै जान्छन्। हामीले होस्टेमा हैँसे गर्ने मात्रै हो। यी लुटतन्त्रका नायकहरू हिजो भट्टा चलाउनलाई छोडिदिए, हिजो उहाँ डिआइजीलाई चाहिँ सर्व गरेर चाहिँ उ गर्दैछन्। यी हामीले धेरै सङ्घर्षै गर्नु पर्दैन, हामी त होस्टेमा हैँसे गर्ने हो।
हस् बा, धन्यवाद यहाँलाई।
Thank you. ल।